दर्शकवृन्द, यो चाहिँ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 यो भीमसेन आधारभूत विद्यालयको बालबालिकाहरूलाई चाहिँ विद्यालय जान सहज होस् भनेर यहाँका विद्यालयका प्रधानाध्यापक शिक्षक मिलेर चाहिँ यो बनाइरहनु भएको छ। एकदम यो सराहनीय काम, यो कामको उच्च सम्मान गर्नुपर्छ। शिक्षकहरू यसरी आफ्नो बालबालिकाहरूलाई सुरक्षित गर्नलाई यो ढल आउँदाखेरि चाहिँ यहाँका मसिना बालबालिकाहरूलाई सुरक्षित बनाउन लागि चाहिँ लागिराख्नु भएको रहेछ। एकदम खुसी लाग्यो। यो किलाले थाम्छ त?
खान्छ दरी खान्छ।
हँ?
दरी खान्छ।
कहिले बनाउनु भएको थियो पहिले?
यो पहिले
कसले बनाउनु भएको थियो यो? स्कुलले हो?
स्कुलले नि हो।
पैसा लागेको थियो, लागेको थिएन नि
थिएन, थिएन, बिना पैसा नि।
हजुरको पुरा है हजुर, के नाम शुभ?
हजुर, म शिवराज खत्री, घर गाईघाट।
शिवराज घर कहाँ? ए हो। ए कति भयो यहाँ बस्नुभएको?
यहाँको म 2 महिना भयो।
ए कति छ बालबालिकाहरू यहाँ पढ्ने?
हजुर,
कति आधारभूत कति एकदेखि कतिसम्म? 5?
8सम्म।
कति विद्यार्थी छन्?
विद्यार्थी लगभग 100 जना।
100 जना छन् है। यो नहुँदाखेरि उनीहरूलाई यहाँ लड्छ भन्ने जोखिममा यो बनाएपछि है सुरक्षित हुनु।
यहाँ चाहिँ हाम्रो सेवा क्षेत्र चाहिँ अलिकति तुनापा 14 माथि भैँसे ट्याम्के भन्ने टोल लगभग यहाँबाट 1.5-2 घन्टा लाग्छ।
त्यहाँको पनि आउँछ, त्यहाँको पनि आउँछ 14को पनि।
हो, त्यहाँको बच्चाहरू नि आउँछ।
हामी नै हो।
कति कक्षामा पढ्न आउँछ?
8मा।
8मा। त्यहाँ चाहिँ कतिसम्म छ स्कुल?
माथि 5सम्म छ।
6 7 नै आउनु।
हजुर, यहाँ 8देखि निक्लेर उहाँ पुग्नु
6, 7, 8।
कति टाइममा आउँछ हिँडेर? कति टाइममा आउँछ कि यतै बसिन्छ?
हिँडेर 2 घन्टा जति लाग्छ हजुर।
दिनेपछि 2 घन्टा हिँडेर आउनु?
हिँडेर
ओहो,
2 घन्टा हिँडेर आउँछन्, गाह्रो
अनि जानु 2 घन्टा। कति घर छ भाइ त्यहाँ?
त्यसै 20, 20, 20, 21, 21 घर छ हाम्रो गाउँमा।
विद्यार्थी कति आउँछ त?
15।
अलिक बढी होला नि 15।
त्यत्रो आउँछन् है?
हजुर।
आउँछ,
2 घन्टा दिनेपछि हिँड्छु तिमीले उहाँबाट।
हजुर, साइकल हुने अलिक छिटै पुग्छ घर।
साइकल?
हजुर, साइकल पनि जान्छ।
साइकलमा पुग्छ?
यस्तो पिच त छैन, कच्ची बाटो हो, उकालो ओह्रालो उकालो। हजुर, साइकलमा चाहिँ अलिक छिटै छिटै पुग्छ, हिँडेर त अलिक राति राति पुग्छ।
गाह्रो रहेछ त है।
समस्या छ। आवासीय विद्यालय हुँदा चाहिँ अलिक सजिलो हुने,
हो हो, फेरि मदन भण्डारी यहीँ छ है, हाइवे छ यहाँ चाहिँ यस्तो छ है।
गाह्रो छ। अनि त्यहाँ परबाट त छ, त्यो पनि सानो बच्चाहरूलाई कति खपाउने यहाँबाट
होइन कति हिँड्नु भने ठिक छ यो सर, एकदम खुसी लाग्यो हजुरले यो काम गरेर मलाई झसङ्ग लाएर यो पस्यायो।
हुन्छ मेरो सन्तोष कुमार चौधरी।
उहाँको नाम चाहिँ शुभ नाम? कहाँ घर? यो मलाई यहाँ यतै कतातिर रुख रिक्सवाला रुख छ भन्थ्यो, देवदारकै चोकतिर कता भन्थ्यो, मलाई काटिदिनु भन्दै थियो। अरू स्कुलको प्रत्येक रुखहरू मैले त्यो पहल गरिरहेको छु कि त्यो त मैले पहल गरेको छु।
अलिक पर अगाडि रोड हेर्मा यता माथि
अहिले 29 31वटा जति रुख हजुर मसँग फ्रेन्ड हुन्छ भने देखिराख्नु भएको छ।
हो,
त्यो रुख त आज भोलिमा गर्छन्,